एकै मिनेट मैले भेटेका 5 फेसबुक स्टोरी। दुर्गा कार्की लेख्नुहुन्छ, तपाईहरूले सामाजिक सञ्जालमा कोरोनाबारे जानकारीमूलक सामग्री सेयर गरिरहँदा यता नरहनुभएका तथा यो महामारीको गाम्भीर्यलाई नबुझ्नुभएका नजिकका आफन्तहरूलाई फोन गरेर भए पनि जान्नै पर्ने कुराहरू बुझाउनु भएको छ भन्ने आशा राख्दछु। प्रदीप भट्टराई लगायत लेख्नुहुन्छ, कोरोनाको त्रास रहन्जेल म तपाईँको घरमा आउँदिनँ, तपाईँ पनि मेरो घरमा नआउनुहोला, जहाँ छौँ त्यही आराम गरौँ। कालिन्चोक एफएमको फेसबुक स्टोरी छ, लकडाउन तनावबाट मुक्त रहन के गर्ने? सङ्गीत पढाइ नियमित राख्ने, नियमित शारीरिक व्यायाम गर्ने, सन्तुलित खाना खाने, अनिदो नबस्ने, परिवारसँग रमाउने, सरकारले गरेका निर्णयलाई पालना गर्ने, आफू पनि बाँच्ने अरूलाई पनि बचाउने। शिवदाहाल लगायतको फेसबुक स्टोरी छ, कोरोना ज्ञान। माधव हिजो मात्र कोरोना प्रभावित भएको, उसलाई यो थाहा पाउन 15 दिन लाग्ला। माधव स्वस्थ छ भन्ने भ्रममा हरेक दिन बाहिर निस्कन्छ, 11 जनालाई कोरोना सारिरहेको हुन सक्छ। ती 11 जना स्वस्थ छन् भन्ने भ्रममा बाहिर निस्कन्छन् र 121 जनालाई सारिरहेका हुन सक्छन्। यसरी को स्वस्थ छ र को अस्वस्थ कसैलाई ज्ञान छैन। घरमै बसौँ, बचौँ र बचाउँ, माधव जस्तो नगरौँ। रुष्मा पन्त लगायतले एउटा फेसबुक स्टोरी सेयर गर्नुभएको छ, घरमा किन बस्न जरुरी छ। इटाली र नेपालको ग्राफ छ यसमा, र नेपाल चाहिँ अहिले यो अवस्थामा छौँ भनेर देखाइएको छ। इटालीमा फेब्रुअरी 19मा जम्मा 2 जना सङ्क्रमित थिए र अहिले मार्च 25 सम्म आइपुग्दा 70,000 भन्दा बढी भइसकेका छन्। नेपालमा मार्च 25मा 2 जना सङ्क्रमित छन्, अहिले यहाँ छौँ यहीँ रोकौँ भनिएको छ। इटालीको स्वास्थ्य क्षेत्र नेपालभन्दा दशौँ गुणा राम्रो भए पनि विनाश हुँदैछ। कोरोना नेपालमा फैले उपचार गर्न असम्भव बराबर छ। फैलिन नदिनु मात्र एउटा विकल्प हो। समयमै बुद्धि पुर्याउन प्रकृतिले हामीलाई समय दिएको छ, त्यही गल्ती नदोहोऱ्याउँ, विनाशको भर्याङ चढ्नबाट बचौँ, घरमै बसौँ र बस्न भनौँ। त्यसैले यति कुरो बुझौँ ताकि तपाईँलाई सम्झाउन कोरोना आफै नआओस्।